Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 10 को च्याप्टर 1 को क्वेसन नम्बर 7 देखि को क्वेसनहरूलाई सल्भ गर्छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा च्याप्टर 1 मा हाम्रो एक्सर्साइज 1.1 र 1.2 रहेका छन् भने यो हाम्रो 1.1 को हो र च्याप्टर 1 अन्तर्गतको यो 7 नम्बरको क्वेसन नम्बर क लाई अब हामी यसबाट सुरु गर्छौँ। यसमा हाम्रो क्वेसन भनेको छ कि एउटा समुदायमा 95 मानिसमा गरिएको सर्वेक्षण अनुसार चिया पिउने र कफी पिउने मानिसको अनुपात 4:5 पाइयो, जसमध्ये 10 जनाले दुवै पिउने रहेछन् तर 15 जनाले चिया वा कफी दुवै पिउने रहेनछन्। यसका आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क्वेसन नम्बर अमा रहेको छ, माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। आ नम्बरमा चिया वा कफी मध्ये एउटा मात्र पिउनेको सङ्ख्या पत्ता लगाउनुहोस्। मात्र भनेपछि एन not T र एन not सीलाई जोड्नु पर्ने भयो। त्यसै गरी कफी वा चिया मध्ये कम्तीमा एउटा पिउनेको सङ्ख्या पत्ता लगाउनुहोस्। कम्तीमा चाहिँ एउटा पिउनेको सङ्ख्या पनि पत्ता लगाउनु पर्नेछ। यसलाई अब हामी सल्भ गर्न सुरु गर्छौँ। यहाँ चिया पिउनेलाई टी र कफी पिउनेलाई सीले जनाउँदा number of U is equal to कति छ 95, नम्बर अफ त्यसै गरी यसमा इज टूमा दिएको छ 4:5 भनेपछि नम्बर अफ टी भनेको 4x, यसमा 4a पनि राख्न सकियो, कुनै पनि अल्फाबेटलाई राख्न सकियो, तर 4 र 5 चाहिँ चाहियो नै। त्यसै गरी नम्बर अफ सी भनेको 5x। अब number of T intersection C भनेको 10 जना भनेको छ दुवै मन पराउने। अब दुवै मन नपराउने चाहिँ number of T union C complement भनेको 15%। भेन चित्रमा देखाउँदाखेरि कस्तो बन्छ त 4x minus 10, 5x minus 10, यसमा बाहिर चाहिँ 15। अब अ नम्बरमा हामीलाई चिया वा कफी मात्र मन पराउने दुवैले जोड्नु पर्यो, N not T plus N not C है, एन not T र एन not सीलाई जोड्नु पर्यो। त्यसपछि अब हामीलाई यसमा यो दुवैलाई जोड्नको लागि यक्सको मान त चाहियो, यहाँ 5x छ, यहाँ 4x छ। त्यसैले यसका लागि सुरुमा हामी यक्सको मान पत्ता लगाउनु पर्यो। Number of U is equal to के हुन्छ, number of T plus number of C minus number of T intersection C plus number of T union C complement. यसरी गर्दाखेरि 95 is equal to 4x plus 5x minus 10 plus 15 गर्दाखेरि दुईटै जोड्दाखेरि 9x, यसलाई 5 हुन्छ, 15बाट 10लाई माइनस गर्दाखेरि र यो अर्को साइडमा जाँदाखेरि यो माइनस हुन्छ। अब 9x 9मा मल्टिप्लाई भएको यक्सले यो 95बाट 5लाई घटाएर भएको 90लाई डिभाइड गर्दाखेरि 10 यक्सको मान हुन आउँछ। अब एन not T र एन not सीलाई जोड्दाखेरि कति हुन्छ त 4 इन्टु 10, यक्सको मान 10 आएको छ, minus 10 plus 5 into 10 minus 10 गर्दाखेरि 40 minus 10 plus 50 minus 10 गर्दा कति हुन्छ त 30 प्लस 40, यो भनेको 70 जना, अर्थात् चिया वा कफी मात्र मन पराउनेको सङ्ख्या कति रहेछ 70 जना रहेछ। अब त्यसपछि हामी ई नम्बरमा हेर्छौँ। अब यसमा चाहिँ हामीलाई टी युनियन सी सोधिएको छ। के भनेको छ, चिया वा कफी मध्ये एउटा मात्र पिउनेको सङ्ख्या चिया वा कफी मध्ये कम्तीमा एउटा पिउनेको सङ्ख्या, कम्तीमा एउटा भनेपछि दुइटै पनि पिएकोलाई पनि जोड्नु पर्यो, एउटा मात्र पिउनेलाई पनि जोड्नु पर्यो भनेको त्यो भनेको के हो, number of T union C हो। त्यसको लागि हामी कुन फर्मुला युज गर्छौँ त, यसलाई अब N not T plus N not C plus number of T intersection C गर्न पनि पाइयो र यो यदि यो माइनस बिचमा ल्याउने हो भने अथवा नम्बर अफ टी र नम्बर अफ सी गर्ने हो भने यसमा माइनस ल्याउनु पर्यो।
यसरी गर्दाखेरि यो भनेको 40, यो भनेको 50 आएको छ। 4 into 10 40, 5 into 10 50, minus 10 गर्दाखेरि 40 प्लस 50 90 हुन्छ। 90 माइनस 10 गर्दाखेरि 80 हाम्रो यसको एन्सर आउँछ। अब त्यसै गरी हामी 7 नम्बरको खलाई हेर्छौँ। 7 नम्बरको खमा के भनेको छ त? एउटा कक्षाका 64 जना विद्यार्थीमा गरेको सर्वेक्षण अनुसार दुध मात्र मन पराउने र दही मात्र मन पराउनेको अनुपात 2:1 र 16 जनाले दुवै मन पराएको पायो। यसको आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। त्यसै गरी दुध मन पराउनेको सङ्ख्या पत्ता लगाउनुहोस्, एउटा मात्र चिज मन पराउनेको सङ्ख्या पत्ता लगाउनुहोस्। क्वेसन नम्बर खमा यस प्रकार छ। अब यसमा हामीलाई दुवै मन नपराउनेको सङ्ख्या के उल्लेख गरेको नहुनाले दुवै मन पराउनेको सङ्ख्या 0 रहेछ भनेर बुझ्नुपर्ने हुन्छ है त। यसलाई गर्छौँ हामी। यहाँ दुध मन पराउनेलाई एम र दही मन पराउनेलाई सी ले जनाउँदा के हुन्छ? Number of U is equal to कति छ? 64 M N not M, milk मात्र मन पराउने र कर्ड मात्र मन पराउने को is to भनेको यिनीहरूको अनुपात भनेको 2:2 कति छ? रेसियो कति छ? 2:1 छ भनेपछि यो मिल्क मात्र मन पराउने 2x, त्यसै गरी दही मात्र मन पराउने x, number of M intersection C दुवै मन पराउने 16 भनेको छ। अब यसको आधारमा हामी भेन चित्रमा देखाउँछौँ यसलाई। भेन चित्रमा हाम्रो के छ त? 2x यसमा राख्यो, त्यसै गरी यसमा यक्स राख्यो, त्यसै गरी यसमा 16 है त, यिनीहरू परेन। त्यसै गरी यम युनियन सी कम्प्लिमेन्ट भनेको 0। अब हामीलाई सोधिएको छ नम्बर अफ यम। आ नम्बरमा सायद दुध मन पराउने विद्यार्थीको सङ्ख्या सोधेको छ। दुध मन पराउने विद्यार्थीको सङ्ख्याको लागि के गर्नु पर्यो त? हामीले यो दुवैलाई जोड्नु पर्यो। 2x plus 16, 2x plus 16 को मान आउनका लागि सुरुमा त यक्सको मान चाहियो। अब यक्सको मानको लागि के गर्नु पर्यो? Number of U is equal to N not M plus N not C plus number of M intersection C minus M union C complement पनि लेख्नु पर्यो है। यसमा थोरै छुटेको छ, plus number of M union C complement पनि लेख्नु पर्यो। यसरी गर्दाखेरि कति हुन्छ? 64, यो भनेको 2x x plus 16 plus number of M union C भनेको कति? 0। अब यो 16लाई यो 64बाट माइनस गर्दाखेरि 48 हुन्छ भने 2x plus x गर्दाखेरि 3x। अब 48लाई 3ले डिभाइड गर्दाखेरि कति हुन्छ? 16 हुन्छ। यक्सको मान 16 आयो। अब यसबाट हामी नम्बर अफ यम पत्ता लगाउन सक्छौँ। नम्बर अफ यम भनेको के हो? N not M plus number of M intersection C. 2x plus 16 गर्दाखेरि 32, 2x भनेको 2 इन्टु 16 गर्दा 32, 32 प्लस 16 भनेको 48 चाहिँ एन्सर हुन जान्छ। अब एउटा मात्र मन पराउने क्वेसन नम्बर खमा एउटा मात्र चिज मन पराउने विद्यार्थीको सङ्ख्या भनेको के हो? N not M plus N not C गर्दाखेरि 2x plus x 32 plus 16 गर्दाखेरि यसको पनि 84 नै एन्सर आएको छ। यसरी हामी गर्न सक्छौँ। अब हामी हेर्छौँ क्वेसन नम्बर गमा। क्वेसन नम्बर गमा भनेको चाहिँ एउटा समारोहमा सहभागी 320 जना मानिसमा गरिएको सर्वेक्षण अनुसार 60 जनाले गीत गाउने मात्र रहेछन्, 60 जनाले गीत गाउने मात्र रहेछन्, 100 जनाले नाच्ने मात्र रहेछन्। यदि दुवै विधामध्ये कुनै पनि नगर्ने मानिसको सङ्ख्या दुवै काम गर्ने मानिसको सङ्ख्याभन्दा 3 गुणा बढी छ। यसको आधारमा सोधिएको प्रश्नको उत्तर दिनुहोस्। सुरुमा त दिएको तथ्याङ्कलाई लेख्नु पर्यो र यिनीहरूलाई गर्नु पर्यो। अब यसलाई हामी गर्न सुरु गर्छौँ। नाच्नेलाई डी र गाउनेलाई एसले जनाउँदा number of U is equal to कति छ? 320 जना छ भने N not S is equal to 60 जना छ र N not D is equal to 100 जना छ। त्यसै गरी दुवै मन पराउनेको भन्दा दुवै मन नपराउने, दुवै गर्नेको भन्दा दुवै नगर्नेको सङ्ख्या चाहिँ 3 गुणाले बढी छ भनेपछि दुवै गर्नेलाई यक्स मानौँ, दुवै नगर्नेलाई 3x हुन्छ। अब यसको आधारमा भेन चित्रमा देखाउँदाखेरि यो यक्स छ, दुवै नटमा 60 छ। अब यसमा चाहिँ माइनस त्यस्तो केही गर्नु परेन। किन गर्नु परेन भन्दाखेरि अब यो कोठामा हामीलाई चाहिने एन not S हो र यो कोठामा चाहिने हामीलाई एन not D हो। त्यसैले हामीले डाइरेक्ट लेखियो, डाइरेक्ट दिएको छ। र यो हाम्रो दुवै मन नपराउने थ्री यक्स छ, 3 गुणा बढी दुवै मन पराउने भन्दा। अब आमा सोधेको छ दुवै मन नपराउनेको सङ्ख्या। यसको लागि यक्सको मान त चाहियो, थ्री यक्स चाहिनेछ, यक्सको मान त जसरी पनि चाहियो। त्यसका लागि हामी युको फर्मुला युज गर्छौँ, त्यसपछि यक्सको मान आउँछ र थ्री यक्सको मान अवश्य पनि निकाल्न सकिहाल्छौँ। Number of U is equal to N not S plus N not D plus number of S intersection D plus N not S union के हुन्छ डीको कम्प्लिमेन्ट। यसै गर्दाखेरि यो भनेको 320 60 plus 200 plus x plus three x गर्दाखेरि यहाँ थ्री एक्स भयो र यो 160लाई 320बाट माइनस गर्दाखेरि कति हुन्छ, 160 नै हुन्छ र 160लाई यो 4ले डिभाइड गर्दाखेरि यक्सको मान 40 आएको छ। Number of S union D भनेको थ्री एक्स थ्री एक्स भनेपछि थ्री इन्टु 40 गर्दाखेरि 120 चाहिँ यसको एन्सर आएको छ। त्यसै गरी ई नम्बरमा भनेको छ कि बढीमा एउटा के भनेको छ, बढीमा एउटा विधा प्रयोग गर्ने मानिसको सङ्ख्या, एउटा विधा प्रयोग गर्ने मानिसको सङ्ख्या भनेपछि के हुन्छ भने बढीमा एउटा प्रयोग गरिएको सङ्ख्या लेख्न पाइयो र त्यसमा अरू के जोड्नु पर्यो भने एउटा पनि मन नपराउनेको सङ्ख्या पनि जोड्न पायो। भनेपछि दुवै मन पराउनेको सङ्ख्या अथवा दुवै प्रयोग गर्ने विधा बाहेक सम्पूर्ण पर्ने भयो। दुवै प्रयोग गर्ने भनेको इन्टरसेक्सन हो, दुवै प्रयोग गर्ने बाहेकको भनेपछि इन्टरसेक्सनको कम्प्लिमेन्ट हो। यसरी हामी यसलाई गर्छौँ। त्यस कारणले बढीमा एउटा मन पराउने अथवा प्रयोग गर्नेको सङ्ख्या भनेको यस इन्टरसेक्सन डीको कम्प्लिमेन्ट, यो भनेको नम्बर कुनै पनि समूहको कम्प्लिमेन्ट भनेको युबाट, त्यसैलाई युबाट जेको कम्प्लिमेन्ट पत्ता लगाउनु पर्ने हो, त्यही घटाउनु पर्ने हो। त्यसैले नम्बर अफ युबाट नम्बर अफ यस इन्टरसेक्सन डीलाई घटाउँदाखेरि 320बाट 40लाई माइनस गर्दाखेरि 280 चाहिँ हाम्रो एन्सर आएको छ। यसरी हामी गर्न सक्छौँ। अब त्यसपछि हामी क्वेसन नम्बर 8लाई हेर्छौँ। क्वेसन नम्बर 8मा भनेको छ कि एउटा समुदायमा 200 मानिसमा गरिएको सर्वेक्षण अनुसार ल्यापटप मात्र प्रयोग गर्ने र मोबाइल मात्र प्रयोग गर्नेको अनुपात 3:2:3 पाइयो, जसमध्ये जम्मा मानिसको 30% ले दुवै प्रयोग गर्ने रहेछन्, तर 15%ले दुवै प्रयोग नगर्ने रहेछन्। यसको आधारमा सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। भेन चित्र प्रस्तुत गर्नु पर्यो, ल्यापटप प्रयोग गर्नेको सङ्ख्या पत्ता लगाउनु पर्यो, बढीमा एउटा साधन प्रयोग गर्ने मानिसको सङ्ख्या पत्ता लगाउनु पर्यो। यहाँ ल्यापटप प्रयोग गर्नेलाई एल र मोबाइल प्रयोग गर्नेलाई एमले जनाउँदा के हुन्छ, नम्बर अफ you भनेको 200 जना छ। त्यसै गरी एन not L यिनीहरूको अनुपातमा दिएको छ 2:3 भनेपछि यो 2x र यो 3x। अब त्यसै गरी यल इन्टरसेक्सन यम दुवै प्रयोग गर्नेको सङ्ख्या भनेको 30% छ। यो 30% भनेको के हो, 200को 30% हो। यु भनेको कति छ, यो युको 30% हो नि त, त्यसैले 200को 30% भनेको 200 into 30 upon 100 हुन्छ, is equal to 60 जना। त्यसै गरी यल युनियन एमको कम्प्लिमेन्ट भनेको 15% भनेको छ, 200को 15% भनेको 200 into 15 upon 100 गर्दाखेरि 30 जना भएको छ। अब भेन चित्रमा प्रस्तुत गर्दाखेरि के हुन्छ, यो 2x छ, यो 3x छ र दुवै मन पराउनेको सङ्ख्या, दुवै प्रयोग गर्नेको सङ्ख्या 60 छ र कम्प्लिमेन्ट 30 जना छ। यसलाई पनि यता लेखिहालौँ 30। यसलाई हामीले अलिकति सरल गरेर देखाएको छ र यसलाई यसमा भेन चित्रमा लेखिदिउँ। त्यसपछि अब हामीलाई नम्बर अफ यल ख नम्बरमा के सोधिएको छ, ल्यापटप प्रयोग गर्नेको सङ्ख्या। अब यल पत्ता लगाउनका लागि त 2x plus 60 आउनु पर्यो होइन। त्यसका लागि यक्सको मान चाहियो। यक्सको मानको लागि के गर्छौँ त, number of U is equal to N not L plus N not M plus number of L intersection M plus number of L union M complement गर्दाखेरि 200 is equal to 2x plus 3x plus 60 plus कति 30 गर्दाखेरि अब यो दुवैले जोडेर यता माइनस गर्न लाग्नु पऱ्यो, 90 हुन्छ। 90लाई माइनस गर्दाखेरि 120 110 हुन्छ, भनेको 110। त्यसै गरी 2x plus 3x गर्दाखेरि 5x, 110लाई 5ले डिभाइड गर्दाखेरि 22 चाहिँ एक्सको मान आउँछ भने अब नम्बर अफ यल भनेको N not L plus number of L intersection M हुन्छ र एन not L भनेको टु एक्स छ, टु इन्टु 22 गर्दाखेरि 44, यसमा 60 एड गर्दाखेरि 104 जनाले चाहिँ ल्यापटप प्रयोग गर्ने रहेछ भनेर हामी यसरी बुझ्न सक्छौँ र यसरी गर्न सक्छौँ। त्यसै गरी ई नम्बरमा यल इन्टरसेक्सन एमको कम्प्लिमेन्ट भनेको चाहिँ यो कम्प्लिमेन्ट भनेपछि के हुन्छ त? कम्प्लिमेन्ट किन कम्तीमा के भनेको छ, बढीमा एउटा प्रयोग गर्ने होइन, बढीमा एउटा साधन प्रयोग गर्ने भनेको छ। बढीमा एउटा भनेपछि दुवै प्रयोग गर्ने बाहेक सबै पर्यो भनेपछि त्यो भनेको number of U minus number of L intersection M, अर्थात् यल इन्टरसेक्सन एलको एमको कम्प्लिमेन्ट यो भनेको 200 माइनस 60 गर्दाखेरि 140 चाहिँ यसको एन्सर आएको छ। हामी यसलाई यसरी गर्न सक्छौँ। त्यसै गरी अब हामी हेर्छौँ क्वेसन नम्बर 9लाई। क्वेसन नम्बर 9मा भनेको चाहिँ एउटा सर्वेक्षणमा 300 खेलाडीमध्ये एक तिहाई खेलाडी भलिबल मात्र खेल्छन्, त्यसमध्ये बाँकी खेलाडीको 60% फुटबल मात्र खेल्छन्, तर 60 जना खेलाडीले दुवै खेल खेल्दैनन् भने भेन चित्रको माध्यमबाट भलिबल र फुटबल खेल्ने खेलाडीको अनुपात पत्ता लगाउनुहोस् भनेको छ 9 नम्बरको। अब यसलाई हामी यसरी हेर्छौँ। फुटबल मन पराउनेको सङ्ख्यालाई एफले जनाउँदा, भलिबल मन पराउनेलाई भीले जनाउँदा। अब number of U is equal to 300 छ। त्यसै गरी एन not भी भनेको फुटबल मात्र मन पराउने, भलिबल मात्र मन पराउनेको सङ्ख्या भनेको कति छ, एक तिहाई भनेको छ। जम्मा खेलाडीको एक तिहाई भनेपछि यो भनेको 300को 1/3 भनेको कति हुन्छ, 300 इन्टु 1/3 गर्दाखेरि 100 जना हुन आउँछ। अब बाँकी सङ्ख्याको 60%ले चाहिँ फुटबल मात्र मन पराउने भनेपछि बाँकी भनेको यो भलिबल मन पराउने मात्र मन पराउनेबाट बाँकी भनेको कति, 300 माइनस 100 गर्नु पर्यो, त्यो भनेको कति हुन्छ, 200 हुन जान्छ। र 200को 60%ले चाहिँ के मन पराउँछ भनेको चाहिँ फुटबल मात्रै, यो भनेको कति हुन्छ, 120 जना। अब यसलाई भेन चित्रमा प्रस्तुत गर्नु। त्यसै गरी अर्को तथ्याङ्क पनि हामीलाई दिएको छ, number of V union F भनेको अर्थात् दुवै मन नपराउनेको सङ्ख्या, दुवै नखेल्नेको सङ्ख्या कति छ, 60 जना। यसलाई भेन चित्रमा प्रस्तुत गर्दाखेरि यो भनेको 100 छ, यो 120, यो यसलाई हामी यक्स मान्छौँ होइन, अहिले तत्काल दिएको छैन। यो कम्प्लिमेन्ट कति छ, 60 छ। भेन चित्रबाट एन्सर पत्ता लगाउनु पर्नेछ। त्यसैले हामीले भेन चित्र कै माध्यमबाट चाहिँ गर्नु पर्यो, यसमा सूत्र युज गर्नु पऱ्यो होइन। नम्बर अफ you भनेको के हो, यो तिनैवटा जोड्नु पऱ्यो। भेन चित्र भनेको यो नम्बर अफ you भनेपछि यो पनि जोड्नु पऱ्यो, यो पनि जोड्नु पऱ्यो, यो पनि जोड्नु पऱ्यो, यो पनि जोड्नु पऱ्यो भनेपछि जोड्दाखेरि 100 plus x plus 120 plus 60 गर्दाखेरि कति हुन्छ, 280 प्लस यक्स हुन जान्छ। र यो 280लाई 300बाट माइनस गर्दाखेरि कति हुन्छ, 20 जना, यक्सको मान 20 जना आयो। यक्सको मान यसरी पत्ता लगायो, अर्थात् number of V intersection F भनेको कति रहेछ, 20 जना दुवै मन पराउने अथवा दुवै खेल्नेको सङ्ख्या। अब भी र एफको अनुपात भनेको छ भलिबल खेल्ने र फुटबल खेल्नेको अनुपात। यसका लागि number of V upon number of C यिनीहरूलाई हर अंशमा राख्नु पर्यो। नम्बर अफ भी भनेको के हो, 100 प्लस यक्स हो। नम्बर अफ एफ भनेको भेन चित्रको माध्यमबाट के हो, यक्स प्लस 20 हो, यक्स प्लस 20 हो। अब यसलाई यसरी अनुपातमा राखेर गर्दाखेरि यो भनेको 120 भयो र यो भनेको 140 भयो। अब यिनीहरूलाई लघुत्तम पदमा चेन्ज गर्दाखेरि होइन 7/6/7 हुन्छ र यो भनेको के आएको छ, 6:7 चाहिँ हाम्रो यसको अनुपात भलिबल मन पराउने र फुटबल मन पराउनेको अनुपात आएको छ। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर 10मा जान्छौँ हामी। क्वेसन नम्बर 10मा के भनेको छ, सर्वेक्षणमा गरिएको एउटा सर्वेक्षणमा 65 खेलाडीमध्ये 11 जना खेलाडी भलिबल मात्र र 33 जना खेलाडी क्रिकेट मात्र खेल्छन्। यदि क्रिकेट खेल्नेको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्याभन्दा दोब्बर छ भने भेन चित्रको माध्यमबाट दुवै खेल खेल्ने र दुवै खेल नखेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ 10 नम्बरमा। यसलाई भलिबल खेल्ने भीले र क्रिकेट खेल्नेलाई सीले जनाउँदाखेरि number of U is equal to 65 जना, भलिबल मात्र खेल्ने कति 11 जना, क्रिकेट मात्र खेल्ने 33 जना, नम्बर अफ भी थाहा छैन, भलिबल खेल्नेको दोब्बरले चाहिँ क्रिकेट खेल्छन् भनेको छ। त्यसै गरी सोधिएको छ number of V intersection सी र नम्बर अफ भी युनियन सीको कम्प्लिमेन्ट। अब भेन चित्रमा देखाउँदाखेरि भी इन्टरसेक्सन सी त हामीलाई थाहा छैन, त्यसै गरी भी युनियन सीको कम्प्लिमेन्ट पनि थाहा छैन। थाहा नभएको कुरालाई थाहा नभएकै गरौँ। अब त्यसै गरी एन not भी भनेको भलिबल मात्र मन पराउने 11 जना छ। यो 11 जना चाहिँ कसरी आयो भन्दाखेरि भलिबल मन पराउने यक्स छ, यक्सबाट यो नम्बर अफ भी इन्टरसेक्सन सीलाई घटाउँदाखेरि कति आउँछ त? 11 आउँछ। त्यसै गरी यसमा क्रिकेट खेल्नेको सङ्ख्या टु एक्स छ हाम्रो, टु एक्सबाट यो इन्टरसेक्सनलाई घटाउँदाखेरि कति आउँछ? क्रिकेट मात्र मन पराउनेको सङ्ख्या अथवा क्रिकेट मात्र खेल्नेको सङ्ख्या भनेको 33 आउँछ। भेन चित्रमा हामी यसलाई यसरी देखाउन सक्छौँ। अब भेन चित्रबाट गर्नुपर्ने छ। भेन चित्रबाट के देखाउँछौँ त हामी? X minus number of V intersection C is equal to कति छ? 11 छ यसमा। अब यसलाई हल्का सरल गर्दाखेरि हैन, x plus 11 is equal to V intersection C भनेको भी इन्टरसेक्सन सी भनेको यक्स माइनस 11 आएको छ। यसले इक्वेसन I मानौँ है त। त्यसै गरी यसबाट भेन चित्रको यो कोठाबाट के थाहा पाउँछ? 2 x minus number of V intersection C is equal to 33। यसलाई सिम्प्लिफिकेसन गर्दाखेरि number of V intersection C भनेको के हो? 2 x minus 33 र यसलाई हामी number of V intersection C is equal to 2 x minus 33लाई equation double I मान्छौँ। समीकरण आई र डबल आईबाट के हुन्छ त? अब 2 एक्स माइनस 33 भनेको पनि number of V intersection C हो। त्यसै गरी एक्स माइनस 11 भनेको पनि number of V intersection C हो। भनेपछि यो दुवै बराबर हो। यसबाट हामी गर्न सक्छौँ कि x minus 11 is equal to 2 x minus 33, यो दुवै बराबर छ, यसरी बराबरमा राख्न सक्छौँ। र यसबाट हामी अब यो 33लाई यो साइडमा लग्दाखेरि कति के हुन्छ? प्लस हुन्छ र यो यक्सलाई यो साइडमा लग्दाखेरि माइनस हुन्छ, अर्थात् टु एक्स माइनस यक्स भनेको यक्स हो र 33 माइनस 11 भनेको 22 हो। यक्सको मान 22 आएको छ। यो नै हाम्रो एन्सर भयो। यक्सको मान, यक्स भनेको के हो? यक्स भनेको हाम्रो अहिलेसम्म ठिक छ। अहिले हामी एकछिनमा यसको भेन चित्रको माध्यमबाट यक्सको मान चाहिँ कति आएको छ? यक्सको मान ठिक छ 22 आएको छ। हामीलाई सोधिएको के छ? V intersection C. V intersection C भनेको आईबाट के हुन्छ? यक्स माइनस 11 छ समीकरण आईमा, 22 माइनस 11 गर्दाखेरि 11 चाहिँ भी इन्टरसेक्सन सी आएको छ। त्यसै गरी भी युनियन सीको कम्प्लिमेन्ट भनेको के हुन्छ? 65 माइनस होइन, 65 माइनस यो सम्पूर्ण भनेको यो सम्पूर्ण 65 नम्बर अफ युबाट यो सम्पूर्णलाई घटाइदिनु पर्यो, यो भित्र जे जे छ होइन, कम्प्लिमेन्ट भनेको। अब यसरी घटाउँदाखेरि 65बाट x plus number of V intersection C plus 33 यति त छ नि होइन। अब यो यक्स भनेको कति छ? एकछिन है, नम्बर अफ यसमा चाहिँ के गर्नु पर्यो? यसमा अलिकति फेरि बुझ्नु होला। यसमा बुझ्नुपर्ने कुरो यो एन not भी र एन not C दुवैलाई जोड्ने है। एन not भी र एन not C दुवैलाई जोड्नु पर्यो। यसमा एन not भी भनेको हाम्रो कति छ? 11 छ होइन। यसमा 11 डाइरेक्ट लेख्नु होला। यसमा चाहिँ 11 डाइरेक्ट लेख्नु पर्यो। यसमा यो यक्सको ठाउँमा 11 लेख्नु होला, किनभने एन not भी हाम्रो पहिला नै दिएको छ र यो एन not C र नम्बर अफ भी इन्टरसेक्सन सीलाई जोड्दाखेरि 11 plus 11 plus 33 गर्दाखेरि कति हुन्छ? 55 र 55लाई माइनस 65बाट माइनस गर्दाखेरि 10 चाहिँ हाम्रो यसको एन्सर हुन आउँछ। त्यसै गरी अब हामी जान्छौँ क्वेसन नम्बर 11मा। क्वेसन नम्बर 11मा के भनेको छ त? 80 जना मानिसमा गरेको सर्वेक्षणमा 60 जनाले सुन्तला मात्र मन पराएको र 10 जनाले सुन्तला र स्याउ दुवै मन पराएको पाइयो। सुन्तला मन पराउने मानिसको सङ्ख्या स्याउ मन पराउनेको सङ्ख्याको भन्दा 5 गुणा बढी छ। भेन चित्रको प्रयोग गरी स्याउ मन पराउने र दुवै मन पराउने दुवै मध्ये कुनै पनि फल मन नपराउनेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। स्याउ मन पराउनेको, स्याउ मात्र मन पराउने एन not ए र दुवै फलमध्ये कुनै पनि मन नपराउने भनेपछि कम्प्लिमेन्ट पत्ता लगाउनु पर्यो। यसलाई गर्छौँ हामी। यसमा 11 नम्बरमा स्याउ मन पराउनेको सङ्ख्यालाई ए र ओरेन्ज मन पराउनेलाई ओले जनाउँदा के हुन्छ? Number of U is equal to 60 जना छ। ए not ओ भनेको सुन्तला मात्र मन पराउने 60 जना छ। ए इन्टरसेक्सन ओ एप्पल मन पराउने र ओरेन्ज मन पराउने दुवै मन पराउने 10 जना छ। नम्बर अफ स्याउ मात्र मन पराउनेको सङ्ख्याभन्दा अरेन्ज मात्र, स्याउ मन पराउनेको सङ्ख्याभन्दा अरेन्ज मन पराउनेको सङ्ख्या 5 गुणाले बढी छ भनेको छ। त्यसैले number of A is equal to x मानौँ र number of O is equal to 5x। सोधेको छ नम्बर अफ ए र नम्बर अफ ए युनियन ओ को कम्प्लिमेन्ट भनेपछि अब यसमा हाम्रो भेन चित्रमा देखाउँदाखेरि यस्तो हुन्छ। यो दुवै मन पराउने, यो एन not ए, यो एन not ओ। त्यसै गरी नम्बर अफ ए युनियन ओ को कम्प्लिमेन्ट सोधिएको छ। भेन चित्रमा के छ भन्दाखेरि भेन चित्रमा चाहिँ 5x minus 10 is equal to 60 यो साइडमा देखाएको छ। यसबाट हामी यक्सको मान सहजै निकाल्न सक्छौँ। X is equal to 60 plus 10 गर्दाखेरि कति हुन्छ? 70 हुन्छ। र फाइभलाई सेभेन्टीले डिभाइड, सेभेन्टीलाई फाइभले डिभाइड गर्दाखेरि 14 जना चाहिँ यक्सको मान आउँछ। अब ए को मानको लागि ए भनेको के हो? नम्बर अफ ए भनेको, नम्बर अफ ए भनेको हामीले यक्स मानेको थियो नम्बर अफ एलाई, होइन? नम्बर अफ एलाई यक्स मानेको थियो। नम्बर अफ ए भनेको कति हुन जान्छ त? डाइरेक्ट हामी 14 जना एन्सर लेख्न सक्छौँ अथवा भेन चित्रकै माध्यमबाट लेख्ने हो भने के छ? नम्बर अफ ए भनेको x minus 10 plus 10 छ भनेपछि 10 र 10 त काटिन्छ, यक्स नै हो 14 जना। अब त्यसै गरी नम्बर अफ ए युनियन ओ को कम्प्लिमेन्ट भनेको के हो? Number of U minus number of U minus यिनीहरूलाई घटाइदिनु पर्यो, यतिलाई घटाइदिनु पर्यो। यसमा के के छ भन्दाखेरि यक्स माइनस 10 छ, प्लस 10 छ, त्यसै गरी फाइभ यक्स माइनस 10 छ। भनेपछि यसलाई यो भनेको कति हुन्छ? यिनीहरू जोड्दाखेरि सिक्स यक्स र यो 10 बाँकी रहन्छ, 10 10 काटियो। सिक्स इन्टु 14 गर्दाखेरि कति हुन्छ? 84 माइनस 10 गर्दाखेरि सिक्स 74, 80बाट 74लाई माइनस गर्दाखेरि 60 हाम्रो एन्सर आउँछ। यसरी हामी यसलाई गर्न सक्छौँ। आजको लागि हामी यति नै गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।